पार्टीको विशेष महाधिवेशनका लागि संकलित हस्ताक्षर बुझाउने कंग्रेस संस्थापन इतर पक्षको तयारी। संस्थापन पक्षका नेताहरूद्वारा नियमित महाधिवेशनको माग। सुन तस्करी प्रकरणमा मुछिएका पूर्व सभामुख महरा विरुद्ध मुद्दा दायर। रसुवागढी भन्सार नाका 3 महिनादेखि बन्द हुँदा 12 अर्ब रुपैयाँ राजस्व गुम्यो। पुल नबन्दा भन्सार नाका सुनसान। शान्ति सम्झौतापछि प्यालेस्टाइनी विद्रोही समूह हमासद्वारा बन्दी रिहा गर्न सुरु। पहिलो दिन 20 जनालाई छाडियो। र विश्वकप छनौटको सुपर सिक्सको आफ्नो दोस्रो खेलमा नेपाल आज कतारसँग भिड्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी नवीन र पूजनी। समाचार अब विस्तारमा।
नेपाली कांग्रेसका संस्थापन इतर पक्षले पार्टीको विशेष महाधिवेशन माग गर्दै संकलित हस्ताक्षर बुझाउने तयारी गरेका छन्। जेनजी आन्दोलनपछि विकसित घटनाक्रममा पार्टीमा नयाँ नेतृत्व चयन हुनुपर्ने भन्दै संस्थापन इतर पक्षले विशेष महाधिवेशनको माग अघि सारेका हुन्। सो पक्षले विशेष महाधिवेशनका लागि 51% भन्दा बढी महाधिवेशन प्रतिनिधिले हस्ताक्षर गरिसकेको दावी गरेको छ। कांग्रेस नेता मधु आचार्यले भोलि बस्ने पार्टीको केन्द्रीय कार्यसमिति बैठक अघि हस्ताक्षर बुझाइने जानकारी दिनुभयो। महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा पक्ष नेताहरूले विशेष महाधिवेशनका लागि हस्ताक्षर अभियान सञ्चालन गरेका हुन्। संस्थापन पक्षले भने विशेष महाधिवेशन नभई नियमित महाधिवेशन नै गर्नुपर्ने धारणा राख्दै आएको छ। विषम परिस्थितिमा पार्टीलाई एकताबद्ध बनाउन विशेष महाधिवेशन गर्न नहुने सभापति शेरबहादुर देउवा पक्षको धारणा रहेको एक नेताले बताए। पार्टीका प्रभावशाली नेता डाक्टर शेखर कोइराला पनि मङ्सिरभित्र नै नियमित महाधिवेशन गर्नु पक्षमा देखिनु भएको छ। यसैबीच संस्थापन पक्षका केही नेताहरूले नियमित महाधिवेशनको माग गर्दै पार्टीमा ज्ञापन पत्र बुझाएका छन्। कांग्रेस नेता रञ्जित कर्ण, नेविसंघका पूर्व महामन्त्री दीपक भट्टराई र सरोज थापा लगायतले पार्टी कार्यालयका मुख्य सचिव कृष्णप्रसाद पौडेललाई ध्यानाकर्षण पत्र बुझाएका हुन्।
जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले सुन तस्करी प्रकरणमा मुछिएका पूर्व सभामुख एवं माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महरा विरुद्ध मुद्दा दायर गरेको छ। महरा विरुद्ध काठमाडौँ जिल्ला अदालतमा आज मुद्दा दर्ता गरिएको कार्यालयका प्रमुख रामहरि काफ्लेले जानकारी दिनुभयो। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीले झण्डै 3 वर्ष अघिको सुन तस्करी प्रकरणमा हिजो पूर्व सभामुख समेत रहेका महरालाई पक्राउ गरेको थियो। चिनिया संगठित गिरोहसँग मिलेर सुन तस्करी गरेको आरोप लागेका पूर्व सभामुख महरामाथि अख्तियार दुरूपयोग अनुसन्धान आयोगले पनि अनुसन्धान गरिरहेको थियो। विद्युतीय चुरोट भेपमा लुकाएर सुन तस्करी गराएको घटनामा समेत महरालाई उन्मुक्ति दिएको भन्दै आलोचना समेत हुँदै आएको छ। 2079 पौष 10 गते दुबईबाट आएका चिनिया नागरिकले भित्र्याएको 8 करोड़ 55 लाख रुपैयाँ भन्दा बढीको अवैध सुन बेचबिखनमा महरा संलग्न रहेको आरोप लागेको छ।
प्यालेस्टाइनी विद्रोही समूह हमासको कब्जामा रहेका विपिन जोशी जीवित रहेको प्रमाण आफूहरूसँग नभएको जानकारी इजरायली सेनाले दिएको छ। इजरायली सेनाले आज बिहान भिडियो कन्फरेन्स मार्फत विपिनका परिवारका सदस्य र नेपाली राजदूत धनप्रसाद पण्डितलाई त्यसबारे जानकारी दिएको हो। रेडियो कान्तिपुरसँग टेलिफोनमा कुरा गर्दै राजदूत पण्डितले इजरायली सेनाले अमेरिकामा रहेकी विपिनकी बहिनी र नेपालमा रहेका ठूला बाबुका छोरा समेत जोडिएको भिडियो कन्फरेन्समा उनी जीवित भएको प्रमाण आफूहरूसँग नभएको जानकारी दिएको बताउनुभयो। राजदूत पण्डितका अनुसार सो कन्फरेन्समा इजरायली प्रधानमन्त्री कार्यालयका दुई उच्च अधिकारी समेत जोडिएका थिए। युद्धविराम सम्झौता बमोजिम हमासले रिहा गर्न लागेका व्यक्तिको सूचीमा समेत विपिन जोशीको नाम उल्लेख छैन। 48 जना बन्धकमध्ये 20 जना जीवित, 25 जना मृत र विपिनसहित अन्य 3 जनाको अवस्था भने अज्ञात रहेको समाचार संस्था सीएनएनले जनाएको छ। बन्धकमध्ये अधिकांश इजरायली नागरिक छन्। हमासको कब्जामा रहेका 4 विदेशी नागरिकमध्ये 2 जना थाइल्यान्डका, 1 जना तान्जानियाका र 1 जना नेपालका विपिन जोशी हुन्। युद्धविरामपछि हमासले बन्दी रिहाई प्रक्रिया सुरु गरेको छ।
यसैबीच विपिनका परिवारले भने उनको अवस्थाबारे आशावादी रहेको बताएका छन्। विपिनका दाई किशोर जोशीले हमासको नियन्त्रणमा रहेका सबै रिहाई हुन बाँकी भएकाले निराश भइहाल्नुपर्ने स्थिति नभएको बताउनुभयो। 2 वर्ष अघि अर्न एन्ड लर्न कार्यक्रम अन्तर्गत सुदूरपश्चिम विश्वविद्यालयको कृषि संकायमा अध्ययनरत विपिन इजरायल पुगेका थिए। हमास समूहको आक्रमणमा 10 जना विद्यार्थीको मृत्यु भएको थियो भने विपिन सहित 251 जना अपहरणमा परेका थिए।
जेनजीको एउटा समूहले नागरिक उड्डयन प्राधिकरणमा भएका भ्रष्टाचार र अनियमितता छानबिन गर्न माग गरेको छ। प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीलाई ज्ञापन पत्र बुझाउँदै उनीहरूले अख्तियार र न्यायिक निकायहरूको छानबिनलाई निष्पक्ष ढंगले सहयोग गर्न पनि प्राधिकरण नेतृत्वलाई आग्रह गरेका छन्। हवाई सेवा प्रदायकको मनमानी रोक्नेदेखि ठेक्कापट्टामा भएका विवरण सार्वजनिक गर्न माग गर्दै उनीहरूले त्यसो गर्न नसके राजीनामा दिन प्राधिकरणका महानिर्देशकलाई सुझाव समेत दिएका छन्।
प्रधानमन्त्री सुशीला कार्की र राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल बीच भेटवार्ता भएको छ। भेटमा प्रधानमन्त्री कार्कीले राष्ट्रिय सभाको निर्वाचनबारे चासो राख्नु भएको छ। प्रधानमन्त्री कार्कीसँग राष्ट्रिय सभामा जेनजीहरूको विषयमा पनि छलफल भएको राष्ट्रिय सभाका अध्यक्ष दाहालले बताउनुभयो। राष्ट्रिय सभामा आगामी फागुन 21 गतेबाट 18 जना सदस्यहरूको पदावधि सकिँदैछ। रिक्त पदमा निर्वाचन गराउने विषयमा अध्यक्ष दाहालले प्रधानमन्त्री कार्कीसँग छलफल गर्नुभएको बताइएको छ। अध्यक्ष दाहालले संक्षिप्त कुरा गर्दै राष्ट्रिय सभाको निर्वाचन आगामी माघ 11 गते गर्ने निर्वाचन आयोगको कार्यतालिकामा प्रधानमन्त्री कार्की सहमत रहनु भएको समेत बताउनुभयो। यस्तै अध्यक्ष दाहालले राष्ट्रिय सभालाई छठपछि सञ्चालन गर्ने विषयमा प्रधानमन्त्री कार्की सकारात्मक रहनु भएको जानकारी दिनुभयो।
एकीकृत समाजवादीले केन्द्रीय सचिवालयले प्रतिनिधि सभाको निर्वाचनको तयारीमा लाग्ने निर्णय गरेको जनाएको छ। बैठकले निर्वाचन घोषित मितिमा निष्पक्ष, स्वतन्त्र र भयरहित वातावरणमा सम्पन्न गर्न सरकार र सम्बन्धित पक्षको गम्भीर ध्यानाकर्षण गराउँदै निर्वाचनको तयारीमा जुट्ने निर्णय गरेको हो। निर्वाचन आयोगले कार्तिक मसान्तसम्म मतदाता नामावलीमा उमेर पुगेका नयाँ मतदाताहरूको नाम दर्ताको काम अघि बढाइरहेकाले सो प्रक्रियामा सहभागी हुन सबैसँग अपील गर्दै सो काममा सक्रिय रूपमा लाग्न पार्टी र जनवर्गीय संगठनका सबै कमिटीहरूलाई बैठकले निर्देश दिने निर्णय समेत गरेको प्रवक्ता प्रकाश ज्वालाले जानकारी दिनुभयो। बैठकले वर्तमान सङ्कटको समाधान, गणतन्त्र र संविधानको रक्षा एवं निर्वाचनको भरपर्दो वातावरण बनाउनका लागि लोकतान्त्रिक गणतन्त्र र संविधान पक्षधर शक्ति र पार्टीहरूबीच संवाद र सहकार्य अघि बढाउने निर्णय समेत गरेको छ। समाजवादीले माओवादी केन्द्रसँग एकता प्रक्रिया छिट्टै निष्कर्षमा पुर्याउने जनाएको छ।
मधेस प्रदेश सरकारबाट लोकतान्त्रिक समाजवादी पार्टी लोसपा नेपालले समर्थन फिर्ता लिएको छ। मुख्यमन्त्री सतीश कुमार सिंहको सरकार अल्पमतमा परेपछि अन्तिम समयमा लोसपाले समर्थन फिर्ता लिएको हो। मुख्यमन्त्री सिंहले भोलि मधेस प्रदेश सभामा विश्वासको मत लिनुहुनेछ। यद्यपि सिंह नेतृत्वको मन्त्री परिषदको सबै मन्त्रीले राजीनामा दिइसकेका छन्। यसअघि कंग्रेस, एमाले र मुख्यमन्त्री सिंहको पार्टी स्वयंले समर्थन फिर्ता लिई आफ्ना मन्त्री फिर्ता बोलाइसकेका छन्। लोसपाबाट शिक्षा तथा संस्कृति मन्त्री बनेकी रानी शर्मा तिवारीले आज राजीनामा दिनुभएको छ। गत भदौ 24 गते आन्दोलन हुँदा मुख्यमन्त्री सिंहले फेसबुकमै राजीनामा दिएर पुनः पदमै बस्ने अडान लिएपछि सरकार परिवर्तनको विषय उठ्न थालेको थियो। मुख्यमन्त्री सिंहलाई आफ्नै पार्टीले भदौ 28 गते फिर्ता बोलाएको थियो। मधेस प्रदेश सभामा 107 सदस्य छन्। हाल 105 जना सांसद छन्। अहिले कंग्रेसको नेतृत्वमा एमाले र जनमत पार्टीले सरकार बनाउने तयारी गरेको बताइएको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले स्वास्थ्यकर्मीहरूको सेवा सुविधाको विषयमा सरकारी मापदण्ड पालना गर्न निर्देशन दिएको छ। कतिपय अस्पतालले सरकारले तोकेको न्यूनतम पारिश्रमिक तथा सेवा सुविधा समेत सुनिश्चित गर्न नसकेको भन्दै आलोचना भइरहेका बेला मन्त्रालयले सो निर्देशन दिएको हो। मन्त्रालयले देशभरका सरकारी अस्पताल, मेडिकल कलेज, सामुदायिक तथा निजी स्वास्थ्य संस्थालाई पत्राचार गर्दै नर्सिङ र अन्य स्वास्थ्यकर्मीका सुविधा व्यवस्थापन सम्बन्धी 5 बुँदे निर्देशन तुरन्त कार्यान्वयन गर्न आग्रह गरेको छ। मन्त्रालयका अनुसार स्वास्थ्य संस्थामा कार्यरत सबै नर्सिङ तथा स्वास्थ्य कर्मीका लागि न्यूनतम पारिश्रमिक र सेवा सुविधा सरकारी सरह नघट्ने गरी लागू गर्न भनिएको छ। यस्तै तोकिएको भन्दा बढी कार्यका लागि अतिरिक्त भत्ताको व्यवस्था गर्नुपर्ने, स्वास्थ्य तथा शैक्षिक संस्थाले नियुक्ति नगरी काममा लगाउन नपाउने तथा अनुभवको प्रमाणपत्र दिनुपर्ने जस्ता विषय कार्यान्वयन गर्न भनिएको छ।
जेनजी आन्दोलनको मौका छोपेर मकवानपुरको भीमफेदी स्थित क्षेत्रीय कारागारको पर्खाल फोडेर भागेका 440 कैदीबन्दी मध्ये 184 जना अझै फरार छन्। भदौ 24 गते राति 12:30 बजे कारागारबाट कैदीबन्दी फरार भएका थिए। जेलबाट फरार भएका मध्ये 39 जना विदेशी थिए। तीमध्ये 12 जना पक्राउ परेका छन् भने 27 जना अझै फरार छन्। यसअघि भागेकाहरूलाई कारागार प्रशासनले फोन गरेर फर्कनका लागि असोज 20 गतेसम्मको समय दिएकोमा 113 जना फर्केको कारागारका जेलर सुभाष पौडेलको भनाइ छ। त्यस्तै जिल्ला प्रहरी कार्यालय मकवानपुरले फरार कैदीबन्दी खोजीको क्रम जारी रहेको बताएको छ। अहिले भीमफेदी कारागारमा 946 जना कैदीबन्दी छन्।
लुम्बिनी प्रदेश सरकारले तिहार लगत्तै प्रदेशसभाको हिउँदे अधिवेशन आह्वानको तयारी गरेको छ। यसअघि सरकारले हिउँदे अधिवेशन मङ्सिरपछि आह्वान गर्ने तयारी गरेको भए पनि पछिल्लो राजनैतिक परिवर्तन र विशेष परिस्थिति निर्माण भएकाले सरकारले छिटो अधिवेशन आह्वान गर्ने तयारी गरेको हो। लुम्बिनी प्रदेश सरकारको गत शनिबार बसेको मन्त्रिपरिषदको बैठकले सरकारले विनियोजन गरेका चालु खर्चका योजनामा 20% रकम कटौती गर्ने निर्णय गरेको छ। त्यस्तै अन्य योजनालाई पनि 80% मात्र बजेट उपलब्ध गराउने निर्णय गरेपछि प्रदेशसभा सदस्यले त्यसको विरोध गर्दै आएका छन्।
प्रदेशसभाबाट पारित बजेट सरकारले कटौती गर्ने अधिकार भने नरहेको प्रदेशसभा सदस्यले दावी गर्दै आएका छन्।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। रसुवागढी भन्सार नाका 3 महिनादेखि बन्द हुँदा 12 अर्ब रूपैयाँ राजस्व गुमेको छ। बेली ब्रिज र सड़क निर्माण ढिलाइका कारण नाका सञ्चालनमा आउन नसक्दा दैनिक करोडौं रूपैयाँ राजस्व गुमेको हो। रसुवा भन्सार कार्यालयले चालु आर्थिक वर्षमा 40 अर्ब राजस्व संकलन गर्ने लक्ष्य लिएको थियो। सबैभन्दा धेरै राजस्व उठ्ने चाड पर्वकै बेला नाका बन्द भएपछि राजस्व संकलन प्रभावित भएको भन्सार अधिकृत तुलसी प्रसाद भट्टराईले बताउनुभयो। यो नाकाबाट दैनिक 100 कन्टेनर ओहोर दोहोर हुने गरेका थिए। सबैभन्दा धेरै विद्युतीय सवारी साधन यही नाकाबाट नेपाल ल्याउने गरिएको थियो। नाका ठप्प बनेपछि भन्सारका कर्मचारी कार्यालय कुरेर बसिरहेका छन्। नाका जोड्ने बेली ब्रिज र सड़क नबन्दा रसुवागढी नाका सुनसान बनेको छ। गत असाढमा लेन्दे खोलामा आएको बाढ़ीले नाका जोड्ने पुल बगाएसँगै रसुवागढी नाका ठप्प बनेको हो। यो नाका ठप्प हुँदा मुस्ताङको कोरलाबाट विद्युतीय गाडी र लत्ता कपडा आइरहेको छ।
करिब एक महिनादेखि बन्द रहेको सिन्धुपाल्चोक स्थित 45 मेगावाट क्षमताको माथिल्लो भोटेकोशी पावर कम्पनी र भोटेकोशी गाउँपालिकाभित्रका स्थानीयबीच 10% सेयर वितरण तथा सामाजिक उत्तरदायित्व रकम वृद्धि गर्ने विषयमा सहमति भएको छ। प्रति किता 100 रुपियाँका दरले सेयर स्थानीयले लिन पाउने व्यवस्था गर्दै आवश्यक कर्जा बैंक मार्फत उपलब्ध गराउने र सो कर्जा आगामी एक वर्षभित्र आयोजनाको लाभांशबाट फर्छ्यौट गर्ने प्रावधानमा सहमति भएको हो। साथै कम्पनीले सामाजिक उत्तरदायित्व अन्तर्गत हरेक वर्ष दिँदै आएको 49 लाख रुपियाँ सहयोग रकम बढाएर 2 करोड 50 लाख पुर्याउने निर्णयसँगै सहमति जुटेको हो। जेएनजी आन्दोलनपछि स्थानीयले पावर कम्पनीको विद्युत गृह बन्द गरेका थिए। स्थानीयको माग सम्बोधन गर्दै कम्पनीले प्रतिकिता 100 रुपियाँका दरले सेयर वितरण गर्ने सहमति भएपछि पावर हाउस पुनः सञ्चालनमा आएको हो।
अन्तरिम सरकारका मन्त्री कुलमान घिसिङसँग नेपालका लागि कोरियाका राजदूत पार्क ताइयोङले शिष्टाचार भेट गर्नुभएको छ। सो अवसरमा मन्त्री घिसिङले नेपाल र कोरिया बीच आर्थिक सहायतामा लामो समयदेखि सहकार्य हुँदै आएको उल्लेख गर्दै ऊर्जा सन्तुलन र विद्युत निर्यातका लागि ठूला जलाशययुक्त जलविद्युत आवश्यक रहेकाले 500 मेगावाट भन्दा ठूला त्यस्ता आयोजनामा सहयोग गर्न आग्रह गर्नुभयो। उहाँले रोजगार अनुमति प्रणाली अन्तर्गत कोरिया जाने नेपाली श्रमिकको कोटा बढाउन एवं कोरिया जानु पूर्व सिप विकास तालिम र फर्किएपछि हासिल गरेको सिपलाई स्वदेशमा प्रयोग गरी उद्यमशीलता मार्फत रोजगारी सृजनाका लागि सहयोग गर्न आग्रह समेत गर्नुभयो। भेटमा कोरियन सरकारी कम्पनीको मुख्य लगानीमा रसुवामा निर्माणाधीन 216 मेगावाटको माथिल्लो त्रिशुली 1 जलविद्युत आयोजनाको प्रगतिका विषयमा राजदूत पार्कले मन्त्री घिसिङलाई जानकारी गराउनु भएको थियो।
नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक 44.25 अङ्कले बढेर 2547.60 बिन्दुमा पुगेको छ। यो 1.76% को वृद्धि हो। आज 330 कम्पनीको 79,04,874 किता सेयर 48,836 पटक खरिद बिक्री हुँदा 4 अर्ब 97 करोड 54 लाख 8,545 रुपियाँ बराबरको कारोबार भएको नेप्सेले जनाएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। गाजामा हमासले बन्धक बनाएका 20 बन्धकलाई रिहाई गरिएको छ। 2 वर्षभन्दा बढी समयको बन्धक भएकाहरू रिहा भएपछि उनीहरू इजरायल फर्किएको त्यहाँको सेनाले पुष्टि गरेको छ। सन् 2023 को अक्टोबर 7मा आक्रमणको क्रममा हमासद्वारा बन्धकहरूलाई अपहरण गरिएको थियो। हमासले 2 चरण गरेर 20 जनाको रिहाई गरेको बीबीसीले जनाएको छ। त्यस्तै 28 जना मृतक बन्धकहरूको शव भने अझै हस्तान्तरण गरिएको छैन। बन्धकहरूको बदलामा इजरायलले 250 प्यालेस्टिनी कैदी र 1700 भन्दा बढी बन्दीहरूलाई रिहा गर्दैछ।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इजरायल र हमास बीचको युद्ध अन्त्य मात्र नभएर समृद्ध क्षेत्र बन्ने संकेत गर्नुभएको छ। इजरायलको संसदमा बोल्दै ट्रम्पले प्रधानमन्त्री बेन्जामिन नेतान्याहुलाई धन्यवाद दिँदै सकारात्मक परिवर्तनका लागि अगाडि बढ्नेमा आफू विश्वस्त रहेको बताउनुभयो। राष्ट्रपति ट्रम्पले युद्ध अन्त्य गर्ने सहमति भएसँगै इजरायलमा नयाँ बिहानीको सुरुवात भएको प्रतिक्रिया दिनुभएको छ। संसदमा बोल्ने क्रममा भने इजरायलका एक सांसदले विरोध जनाएका थिए। यसअघि इजरायल र हमास बीचको युद्ध समेत राष्ट्रपति ट्रम्पले अन्त्य गर्ने घोषणा गर्नुभएको थियो।
दक्षिण अफ्रिकाको उत्तरी क्षेत्रमा बस दुर्घटना हुँदा 42 जनाको मृत्यु भएको छ। दक्षिण अफ्रिकाबाट जिम्बावेतर्फ जाँदै गरेको बस अनियन्त्रित हुँदा दुर्घटना भएको अल जजिराले जनाएको छ। दुर्घटनामा ज्यान गुमाउनेहरू अधिकांश मालावी जाँदै गरेका आप्रवासी कामदार रहेको समाचारमा उल्लेख छ। दुर्घटनामा घाइते भएका 30 जनाको विभिन्न अस्पतालमा उपचार भइरहेको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। दक्षिण अफ्रिकाको सार्वजनिक प्रसारकका अनुसार मृत्यु हुनेहरूमा 18 महिला, 17 पुरूष र 7 जना बालबालिका छन्। दक्षिण अफ्रिकामा प्रत्येक वर्ष हजारौं मानिसले सड़क दुर्घटनामा परी ज्यान गुमाउने गरेका छन्।
यस वर्ष अर्थशास्त्रतर्फको नोबेल पुरस्कार अमेरिकाका 2 र बेलायतका 1 जना गरी 3 अर्थशास्त्रीलाई संयुक्त रूपमा प्रदान गरिएको छ। The Royal Swedish Academy of साइन्सेसले उनीहरूलाई यस वर्षको अर्थशास्त्रतर्फको नोबेल पुरस्कार दिने निर्णय गरेको हो। पुरस्कारका लागि छनौट भएका अर्थशास्त्रीहरूमा अमेरिकाका जोएल मोकिर र पिटर होबिट छन्। यस्तै बेलायतका फिलिप अगियोन रहेका छन्। दिगो आर्थिक विकासलाई नवप्रवर्तनले टेवा पुर्याउने बारेमा उनीहरूले गरेको अध्ययनका आधारमा सो पुरस्कार प्रदान गरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्।
न्यूजील्याण्ड सरकारले सन् 2017को आधार वर्ष मानेर सन् 2050सम्म कृषि क्षेत्रबाट निस्कने मिथेन ग्यास उत्सर्जनलाई 14 देखि 24% घटाउने लक्ष्य सार्वजनिक गरेको छ। सन् 2017को यो नीति मन्त्रीपरिषदले स्वीकृत गरेको हो। सन् 2050सम्म शून्य उत्सर्जन लक्ष्यप्रति सरकार प्रतिबद्ध रहेको जलवायु परिवर्तन मन्त्री साइमन वाट्सले बताएको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। त्यहाँको सरकारले नीति अन्तर्गत सन् 2040मा मिथेन कटौती लक्ष्यको कानूनी समीक्षा गर्ने, कृषिजन्य मिथेन उत्सर्जनमा कर नलगाउने र करको सट्टा प्रशोधनकर्ताहरूलाई प्रोत्साहन तथा साझेदारीको माध्यमबाट उत्सर्जन कटौती गर्ने जनाएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। पुरुष T20 विश्वकप अन्तर्गत एसिया तथा इस्ट एसिया पेसिफिक छनौटको सुपर सिक्सको आफ्नो दोस्रो खेलमा नेपालले आज कतारसँग प्रतिस्पर्धा गर्दैछ। ओमानमा जारी छनौटमा नेपाल र कतार बीचको खेल नेपाली समयअनुसार राति 8:45 बजे सुरु हुनेछ। सुपर सिक्सको आफ्नो पहिलो खेलमा नेपालले हिजो युएईमाथि 1 रनको रोमाञ्चक जित हात पारेको थियो। समूह विजेता हुँदै सुपर सिक्समा पुगेको नेपाल 4 अङ्कसहित सुपर सिक्सको अङ्क तालिकामा दोस्रो स्थानमा छ। समूह विजेता बन्दा पाएको बोनस 2 अङ्क र युए विरुद्धको जितबाट प्राप्त 2 अङ्कसहित नेपाल दोस्रो स्थानमा रहँदै विश्वकपतर्फ अघि बढेको टोली हो। सुपर सिक्सका शीर्ष 3 टोली विश्वकपका लागि छनौट हुनेछन्। यसैबीच सुपर सिक्सको आजको पहिलो खेलमा ओमान र युए बीच प्रतिस्पर्धा भइरहेको छ। ओमान 4 अङ्कसहित पहिलो स्थानमा रहँदा युए 2 अङ्कसहित तेस्रो स्थानमा छ। सुपर सिक्समा जापान, सामोआ र कतार भने अङ्कविहीन छन्।
नेपाल कबड्डी लीग एनकेएलको दोस्रो संस्करणका लागि 512 स्वदेशी खेलाड़ीको नाम दर्ता भएको छ। बागमती प्रदेशबाट सबैभन्दा बढी 155, सुदूरपश्चिमबाट 103, लुम्बिनीबाट 98, मधेसबाट 70, कोशीबाट 35, कर्णालीबाट 27 र गण्डकी प्रदेशबाट 24 जना खेलाड़ीले नाम दर्ता गरेको आयोजक एस्ट्रोनिक्स म्यानेजमेन्टका प्रमुख अमित कुमार बेगानीले जानकारी दिनुभयो। पहिलो संस्करणमा 278 नेपाली खेलाड़ी एनकेएलमा दर्ता भएका थिए। प्रतियोगितामा Biratnagar Bandits, Janakpur Knights, Kathmandu Mavericks, Pokhara Lakers, बुटवलको Himalayan Raiders र धनगढी वाइल्ड क्याट्सले सहभागिता जनाएका थिए। फाइनलमा जनकपुरले काठमाडौँलाई 43-41ले पराजित गर्दै पहिलो संस्करणको उपाधि जितेको थियो। दोस्रो संस्करणको मिति चाँडै सार्वजनिक हुने आयोजकले जनाएको छ।
र नेपाल प्रिमियर लिग एनपिएल क्रिकेटका लागि जनकपुर बोल्ट्सले वेस्ट इन्डिजका लेजेन्ड शिवनारायण चन्द्रपाललाई मुख्य प्रशिक्षकमा नियुक्त गरेको छ। साबिक विजेता जनकपुरले दोस्रो सिजनको एनपिएलका लागि चन्द्रपालसँग सहकार्य गरेको जानकारी दिएको हो। 51 वर्षीय चन्द्रपालले वेस्ट इन्डिजका लागि 164 टेस्ट र 268 ओडिआई खेलेका छन्। उनले टेस्टमा 11,867 र ओडिआईमा 8,778 रन प्रहार गरेका छन्। 22 T20I खेलेका चन्द्रपालले 243 रन जोडेका छन्। उनीसँग Caribbean Premier League, CPL, Vitality Blast, Bangladesh Premier League, Champions League T20 र इन्डियन प्रिमियर लिगमा खेलेको अनुभव छ। जनकपुरले सुदूरपश्चिम रोयल्सलाई पराजित गर्दै पहिलो संस्करणको उपाधि जितेको थियो। एनपिएलको दोस्रो संस्करण आगामी मङ्सिरमा हुँदैछ।
हवस् त यिनै प्रसंगसँगै साँझ 6:30 बजेको कान्तिपुर डायरी सकियो। सहकर्मी नवीन र पूजनी बिदा हुन्छौं। नमस्कार।